हुन त होइन, म अहिले सुत्नै लागेको छु। यस्तो खालको यति।
अहिले यहाँहरू यहाँ किन आउनुभएको छ प्रदेश प्रमुख निवासमा?
अहिले हामी यो हाम्रो नेकपा एमाले बाहेकका सम्पूर्ण दल, राजनीतिक दलहरू र दलका नेताजीहरूले अहिले जुन यहाँको भीषण परिस्थिति देखिएको छ र शङ्काको अवस्था छ, प्रदेश प्रमुखज्यूले हिजो मुख्यमन्त्रीजीले राजीनामा गरिसकेपछि संविधान, नेपालको संविधान अनुसार धारा 168 को 2 बमोजिम प्रदेश सरकारको लागि आह्वान गर्नु पर्थ्यो। त्यो अहिलेसम्म प्रदेश प्रमुखज्यूको तर्फबाट नभएको अवस्थामा र विभिन्न कुराहरू बाहिर आइरहेको अवस्थामा हामी सम्पूर्ण राजनीतिक दल जति पनि प्रदेश सभामा छौँ, एमाले बाहेकका सबैजना संयुक्त रूपमा प्रदेश प्रमुखज्यूलाई ध्यानाकर्षण पत्र लिएर आएका छौँ। पत्र यो छ, पत्र बुझाउन आएका छौँ।